Good morning.
म
भर्खर उठेको। सानो भएछ। भाइलाई हुन्छ यो त सानो। अब यो अस्ति नै पठाइदिएको, कसको बिहामा, मेरो बिहामा लाउनु पर्ने भनेर पठाइदिएको पहिल्यै। सानो भएछ। मिष्टी, ए मिष्टी, गुड मर्निङ। हजुर। हो, अन्त भर्खर उठेको साथीहरू, 8 बज्न लागिसक्यो। मलाई यस्तो निद्रा लाग्छ आज भोलि के साह्रो अल्छी भएको नेपाल आएर। गुड मर्निङ साथीहरू, म त बल्ल उठेको। ग्यास सकिन लाग्यो, त्यही भएर ग्यास भाउजूले भनिदिन्छ भन्दै। अनि आमा उठेर चिया खानु आफै निकाल्यो खै। हात नभए बल्ल कफी पानी पिउँदैछु। एकछिनमा फेरि यो कुकर भएन रे, यो चेन्ज गर्न जानु परेछ। त्यहाँबाट आएर भात खाएर चाहिँ म घर जान्छु साथीहरू है। मेरो भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ गाभा गेडागुडी अनि माछा, करेला, हिजोको अचार। अब चाहिँ हामी भात खानु लागेको आमा छोरी। मिस्टीले बिहानै खायो अरे, भात खाएर जाने। मिस्टी भैया माम खाएको। तँ गरिदेऊ न, तँ गरिदेऊ न। पहिलालाई धन्दै खोजेन आँटीले। बाई गरिदिए बज्यूलाई। ल गएँ आमा म। म निस्क्यो। खै त भनेको। हाँस। बल्ल हिँडेँ 12:10मा। लच्चे मलबाट पोखरा। अब चाहिँ हिँड्यो, कति घन्टामा पुग्छ मलाई थाहै छैन। बाइकमा चाहिँ म एकचोटि मात्रै हिँड्नु छ नि त, त्यही भएर। ग्याप ग्यापमा सबै हालेछ। अगाडिको सिटमा झन् पाँचजना राखेको, सबै फुल छ आज। अगाडि पनि तिनजना मान्छे त यहाँ कुरै नगरौँ। किन आज बस त्यो माइक्रोहरू एकदमै प्याक छ क्या। बिचको त्यो ग्याप ग्यापमा पनि सबै हालेछ। अगाडि चारजना पनि पाँचजना हालेछ, अनि अगाडि नै तिनजना राखेछ क्या। यो भाइजान कस्तो बल्ल कृष्णभिर आइपुग्यो। यहाँ चाहिँ खाजा खान रोक्दैछ। यहाँनिर चटपटे खान लागेको म चाहिँ। यस्तो गर्मी। गर्मी र मजा लाग्यो। अब कति बजी पुग्छ होला? 3 घन्टा, 4:30 बज्नु लाग्यो, 5, 6, 2 घन्टामा पुग्छ। यहाँ वेटिङमा छ चटपटेको, बिजी छ। ए आमा, चटपटे त कति धेरै आयो भाइ। मैले यति यतिको भनेको थिएन, डाइरेक्ट आयो। म खान सक्छु। बल्ल दुलीगौडा कट्यौँ। अझै कति टाइम लाग्छ कुन्नि। अब त आइपुग्यो होला लगभग जस्तो लाग्छ है। दिदी लिन आउनुहुन्छ अरे अमरसिंह चोकमा। ढिलो निस्केर ढिलो भयो। बल्ल अमरसिंहबाट हिँड्यो।